दर्शकबिन, आज चाहिँ म तपाईहरूलाई बङ्गुरको यो भिडियो देखाउन गइरहेको छु। यो बङ्गुरहरू चाहिँ लगभग 8-9 महिनाको भए। यो फागुन चैततिर हालेको, फागुन चैत, वैशाख जेठ असोज साउन भदौ असोज भनेपछि 8-9 महिना समथिङ भए यो बङ्गुरहरू। एकदम यताको चाहिँ यताको अलि सानो छन्, चाहिँ 5-6 महिना, 4-5 महिना त्यस्तै का पाठाहरू हुन् यिनीहरू। बङ्गुर पालनदेखि धेरै राम्रो आम्दानी हुन्छ र यसमा दुःख पनि गर्नुपर्छ। यो खोरलाई चाहिँ यसरी यो अलकत्रको टिनलाई काटेर ल्याएर यसरी कभर गरेछ, यसरी कभर गर्ने हो। अनि हामीले विशेष गरेर चारो चाहिँ यहाँनिर चाहिँ चारो, यो चाहिँ कुखुराको कोल्ड स्टोरदेखि कुखुराको आन्द्रा ल्याएर पकाएर दिने। अनि अरू भनेको कटहरू हामीले होटलतिरदेखि ल्याउने। यो लौकाहरू, फलेको लौकाहरूलाई, छिपेको लौकाहरूलाई काटेर यसरी चारोको लागि प्रयोग गरिएको छ। यो चाहिँ जम्मा 6-7वटा छन्, 7वटा, यता 6वटा पाठापाठी, यता 4वटा छ। बङ्गुर पाल्न सबैभन्दा सजिलो तरिका हो, सजिलो व्यवसाय हो। यसलाई यसका पाठापाठीहरूलाई चाहिँ हामीले चिसोमा अलि मजाले हुर्काउन सक्नुपर्छ। चिसोबाट यसलाई बचाएपछि यसले चारो जे पनि खान्छ। चारो भनेको यसलाई झारपात काटेर पकाएर होटलमा फालिएको त्यो फोहोरहरूलाई व्यवस्थापन गर्न पनि यसलाई यसको चारो, त्यसलाई व्यवस्थापन गर्न पनि यसलाई चारो दिएर पनि व्यवस्थापन गर्न सकिन्छ। अनि विशेष गरेर यसलाई चाहिँ ठुलो ठुलो कुखुराको ब्रोइलर कुखुराको फार्महरूमा कन्ट्याक्ट गरेर मरेको कुखुराहरूलाई पनि यसलाई पकाएर दिन सकिन्छ झारसँग मिसाएर। अनि रक्सी पकाउँदाको कटहरू पनि दिन सकिन्छ। त्यसरी दियो भने यो त्यति गाह्रो छैन यस व्यवसाय गर्न। जम्मा 7वटा बङ्गुर देख्नुभयो तपाईँहरूले। यस्तरी खोर बनाउने तरिका पनि देख्नुभयो होला सायद तपाईँले। मास्तर यो चाहिँ टमाटरको टनेल नै हो। पहिला टमाटरको टनेललाई एक दुईवटा खम्बाहरू थपेर यो अलकत्रको टिन ल्याएर बारेर यसरी बनाएको छ। यो चारो पकाउने ठाउँ, यो चारो पकाउने त्यो भाँडा यो अलकत्रकै टिन हो। यो तरिकाले गरिएको छ। छिप्पिएका लौका, यो चाहिँ कुखुरा बङ्गुरको चारो काटेर यसलाई पकाएर दिने हो। यो काट्नलाई रेडी गरेर ल्याएको।